राजनीतिक दलका नेता भनेको त राई लिम्बू नै हो, अर्को त त्यो अर्को मान्छे त छैन नि त। उनीहरूकै वर्चस्व छ, उनीहरू पनि जाने हुन्, भिन्ने त उनीहरू उनीहरू बिच हो नि त, अरू कोही गएर त भिडिया होइन नि, हो र? राई लिम्बूले बरु सप्तकोशीको पानी लगेर खान्छ, त्यहाँ झगडा गर्न छोड्दैन। बाहुनलाई दान गरे चाहिँ पुनर्जन्ममा पाइन्छ भन्ने यो के हो त? कि पाएको देखाउनु पर्यो, नभए मैले दिएको दान त उसले लायो, खायो, पचायो, फटायो भने कसरी हुन्छ? त्यसले गर्दाखेरि त नि जुन कुराको सार्थक छ त्यो मात्रै बोल्नु पर्यो नि त, जुन पाउँदै नपाउने कुरालाई चाहिँ गर्न त मिल्दैन। राई मरो, लिम्बू मरो, तामाङ मरो, गुरुङ मरो, मगर मरो, सबभन्दा बढी मऱ्यो भने त मगर हो। यस्ता मान्छेहरू मरे नि, तर कहिले पनि चेतना कहिले आउँछ त? 21औँ शताब्दीमा चेतना नआएको मान्छे कहिले? यो नेताले तँलाई गोली हान्दा पनि तैँले सहनुपर्छ भनेर चाहिँ उसले त्यस्तो मान्छेलाई भोट हाल्नु, तैँले चिनेर भोट हाल्न, तँलाई गोली पनि हान्न, मलाई गोली हान्यो भने म स्वीकार्छु भनेर उसले त्यो मतपत्र बुझेर त्यसलाई भोट हालेको हो नि त। भ्रष्टाचार भयो भन्न पनि छोड्दैन, महँगी वृद्धि भयो भन्दा नि छोड्दैन, बलात्कारी भ्रष्टाचारलाई कारवाही गरेन भन्ने पनि छोड्दैन, भोट पनि त्यसैलाई हाल्न छोड्दैन।
छोड्दैन।
अनि के भन्नु, उनीहरू मात्रै दम छैन नि त। कुनै राईले मात्रै पनि युद्ध गर्न नसक्ने भयो, लिम्बूले मात्रै पनि नसक्ने भयो, थारूले मात्रै पनि नसक्ने भयो, ऊ तराईवासीले सक्छ, मधेसवासीहरूले, उनीहरूसँग तागत छ, शक्ति छ, सामर्थ्य दम्म छ नि।
दम छ।
यहाँ त केही छैन। नभएपछि अब उनीहरूमा त्यो एकतै छैन, पहिला एकता हुनु पर्यो।
यति बेला हामीसँग हुनुहुन्छ मस्टो धर्मका अध्यक्ष तथा राजनीतिक विश्लेषक थर्कबहादुर बस्नेत हुनुहुन्छ। थर्कजीलाई स्वागत छ।
नमस्कार।
पछिल्लो समय उत्पन्न भएको धरानको राजनीतिलाई अथवा त्यो तनावलाई कसरी बुझ्नु भएको छ? त्यहाँ खानेपानीको महसुल वृद्धिको विरोधमा 10वटा राजनीतिक दलले हर्क साम्पाङ विरुद्ध मोर्चाबन्दी गरेर आन्दोलन गरिरहेका छन्, यसलाई कसरी लिनु भएको छ?
होइन, अब नेपालमा सतीले श्राप पाएको देश भन्छन् होइन, काम गर्ने वातावरण नदिने जनतै हुन्। र जबसम्म यो दलगत व्यवस्था सुदृढीकरण हुँदैन तबसम्म त अब दलबाट कुनै अपेक्षा नराखे पनि हुन्छ हगि। र धरानको हर्क साम्पाङ, काठमाडौँको चाहिँ बालेन जस्तो मान्छेले अहिले एउटा नयाँ भिजन, नयाँ सिजन, नयाँ तौर तरिकाले काम गर्दाखेरि अब यहाँ भएका दलहरूलाई चाहिँ बडो अप्ठ्यारो परेको छ नि। किन उनीहरू त अहिलेसम्म 46 सालदेखि अहिलेसम्म खालि भ्रष्टाचार मात्रै गर्ने, देश विकास काम केही नगर्ने, अब यहाँका भएका युवा जाति चाहिँ विदेश लखेट्ने, अनि यहाँ चाहिँ अब आन्दोलन गर्ने मान्छे होइन नि त। आन्दोलन गर्ने मान्छे नभए त उनीहरूलाई हाइसुक भयो। जति पनि युवा जति विदेशमा, यहाँका नेता जति आलिसान गाडीमा भयो। त्यसो भएको भएले यो आलिसान गाडीलाई लडाउनेतिर चाहिँ अब युवा पनि खाडीमा जाने होइन कि यी लड्नुपर्ने भयो नि। अब यी लड्नको निमित्त चाहिँ खाडी जानु भएन। अब अहिले तपाईँको चाहिँ नि धरानकै कुरा उठिरहँदाखेरि अब अलिकता मात्रै मूल्य वृद्धि गरेर त्यहाँको खानेपानीको चाहिँ पैसा चाहिँ युनिटलाई वृद्धि गरेर पैसा वृद्धि गरेर पैसा तिरौँ, एडिबीको बाहिर ल्याएको ऋण तिरौँ भन्ने सन्दर्भमा दलका नेताहरू अब दसैँ दल लागेर चाहिँ त्यहाँ चाहिँ नि अवरोध पुर्याउँछन् भने आजसम्म त त्यहाँ हर्क साम्पाङभन्दा अगाडि त पानी खुवाउन राम्रोसँगले सकेका थिएन।
होइन, भन्नेले के पनि भनेका छन् भने नि सर नि, जस्तै हिजोको दिनमा ऋण ल्याएर खाने पनि उनीहरू होइन, अब त्यो अपचलन भयो भएन भनेर त त्यो अख्तियार छानबिन गर्नुपर्ने हो, तर अख्तियार पनि अहिले छानबिन गरिरहेको अवस्था छैन।
उही
अब ठ्याक्क देख्दा हेर्दा अब बाहिर जनताले देख्दा हेर्दा पक्कै पनि केही न केही त्यो अपचलन भयो नै होला भन्ने जनताको ठमियाइ छ होइन। अब जनताले पनि त्यही आरोप लगाइरहेको छ। अब हिजोको दिनमा ऋण ल्याएर चलाउने पनि उनीहरू, फेरि आजको दिन आन्दोलन गर्ने पनि उनीहरू, यो चाहिँ डबल स्ट्यान्डर्ड देखाउन खोज्दैछ जनताको नजरमा चाहिँ राम्रो बन्नको लागि भन्छन् के।
होइन, भ्रष्टाचार गरेको ढाकछोप गर्नको निमित्त पनि त्यो गर्न खोजेको हुनसक्छ अघि। तर अब निकाय त राज्यमा निकाय त छ नि त, अख्तियार छँदैछ। अख्तियारमा चाहिँ नि
तर अख्तियारमा मेयर हर्क साम्पाङले पटक पटक छानबिन गरिदिनुहोस् भनेर पत्र पठाउँदाखेरि अख्तियारले कानमा तेल हालेर बसेको छ अरे के, त्यसो भन्ने सुनियो।
होइन कसरी चाहिँ सार्वजनिक गरेर अब त यदि अख्तियारले नगर्ने भने त कुरै आउँदैन नि। हामीले हालेको मुद्दा त अख्तियारले चाहिँ नि अहिले कारवाही गरिदिरहेको छ, मैले हालेको मुद्दा त कारवाही गरिदिरहेको छ भने त्यस्तो पूर्वाग्रही गरेर त अख्तियारले त काम गर्दैन। अब अलिअलि राजनीतिक दबाब र प्रभाव पर्नु आफ्नै ठाउँमा छ, तर त्यस्तो कुरामा चाहिँ त खानेपानी जस्तो संवेदनशील कुरामा त, मान्छेको जीवनसँग जोडिएको कुरामा त, आत्मासँग जोडिएको कुरामा त त्यस्तो त अख्तियारबाट हुँदैन, मान्छेको अलिकति प्रबन्ध पनि हुनसक्छ। तर अर्को कुरो चाहिँ हर्क साम्पाङलाई फेल खुवाउन खोज्ने त्यहाँका राई लिम्बू नै अरू जात छैन। अब राई लिम्बूको त मैले सबै कुरो नारी छामिसकेँ।
ए
म लिम्बू गाउँमा पनि जागिर खाएर 17 वर्ष बसेँ, राई गाउँमा त मेरो जन्मै हो कि।
ए ए
अब अब यिनीहरू त भनेको मतलब चाहिँ कति कुरा भन्छौँ हामी, फेरि अहिले त यो सञ्जाल भयो कि अनि रिस पोख्ने, अनि रिस पोकेपछि त शत्रु भइहाल्यो नि मान्छे त, शत्रु जोड्ने, रिस पोख्ने शत्रु जोड्ने काम भन्दा मात्रै केही भएन।
हजुर।
तर तपाईँको चाहिँ नि अब एउटा गुरुङले के भन्छ भने हामी मङ्गोल होइन, मङ्गोलबाट आएको पनि होइन, के पनि होइन भने। अब विज्ञानले प्रमाणित गरेको, पश्चिमा देशले प्रमाणित गरेको कुरा चाहिँ रेसमा आउँछ, यो मङ्गोल निग्रो आर्य भनेर त लेखेकै छ, उनले जान्नु हुनुपर्ने कुरा के हेर्नुहोस् है। र अर्को कुरो के छ भनेदेखि चाहिँ नि अब राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, अब सुनार, शेर्पा, अब कोचे, मेचे, धिमाल भनेको चाहिँ तपाईँको हाम्रो खस पनि। अब यो चाहिँ के कस्तो मान्छे भन्नुहुन्छ भनेदेखि फाट्ने फुट्ने, बाँध्ने जुझ्ने, अनि त्यसो गरेपछि आफ्नो शक्ति सामर्थ्य हुन्छ त हुँदैन नि।
हो।
अनि फाट्ने र फुट्ने, बाँध्ने र जुझ्ने गर्ने, अनि अब यहाँ चाहिँ अरूले मिल्दैन उकास्ने उक्सिने, उक्सिने र अनिखेर चाहिँ उठ्ने पनि होइन, जुट्ने पनि होइन, लाग्ने पनि होइन, जाग्ने पनि होइन। उठ्नु पर्यो, जुट्नु पर्यो, लाग्नु पर्यो, जाग्नु पर्यो मात्रै आफ्नो शक्ति प्राप्त हुन्छ। अब
होइन, अघि यहाँले भन्नु भने जस्तै म त लिम्बू राई गाउँमा जन्मेर लिम्बू गाउँमा चाहिँ जागिर खाएर 17-18 वर्ष बिताएका मान्छे भन्नुभयो भने राई लिम्बूको नारी छामेको छु भन्नुभयो, ठ्याक्कै के एक्ज्याक्ट के
ए नारी त छामियो नि तपाईँको चाहिँ नि। अब तपाईँको सुन्नु न, एउटा धमालाको हमलामा त्यत्रो भयो, 10-10 जना मान्छे थुने, आखिर कुटेको पनि होइन, पिटेको पनि होइन, लडाइँ गरेको पनि होइन, झगडा गरेको पनि होइन, मुखले बैरभाग गर्दाखेरि थुनिदिन्छन् नि, मुखको तितो पोख्ने शत्रु बनाउने हो कि होइन?
कस्तो हुँदो रहेछ, के रहेछ?
र तपाईँको चाहिँ नि अब धरान जस्तो ठाउँमा संस्कृति क्याम्पस खोलिनु, राईको भाषा छ, लिम्बूको भाषा छ, तामाङको भाषा छ, गुरुङको भाषा छ, मगरको भाषा छ, नेवारको भाषा छ, त्यो नखोलिनु। जसको बाबुले त जसको राज्य थियो अनि त्यो नारी छामिएन त, धमालाको हमला, अधिकारीको हमला, अनि त्यहाँको थुरुरु एकैचोटि चाहिँ जेलतिर जानुपर्ने, हिरासतमा जानुपर्ने। त यो किन भयो त भन्दाखेरि चाहिँ किन भयो त भने फाटेर फुटेर बाजेर जुधेर भयो नि त।
यो किन भयो?
अब तपाईँको चाहिँ नि उठेको भए, जुटेको भए, जागेको भए, लागेको भए यो अवस्था आउँछ।
भनेपछि राई लिम्बूहरूमा एक प्रकारको जोस छ होइन, बोल्न सक्छन् होइन, तागत देखाउन खोज्छन्, तर पोलिसी छैन, पोलिटिक्स गर्न खोज्छन्, पोलिसी बिनाको छन्।
पहिला त तपाईँको एउटा नेता चाहिन्छ, त्यसले चाहिँ नि एउटा नीति तयार गर्नुपर्छ, कुरा बुझ्नुभयो त? कार्यदिशा तयार गर्नुपर्छ, कुरा बुझ्नुभयो त? र अब सबैका पार्टी चाहिँ कार्यदिशा भएर जाने होइन, विधि विधानबाट चल्ने। अब अहिले तपाईँको चाहिँ यो इलाममा चाहिँ चुनावमा प्रचार गर्न म पनि गएको अघि, अब इलाम 2 नम्बर क्षेत्रमा जाँदाखेरि अब त्यहाँ उनीहरूको बिचमै बाजो छ नि। अब छेत्री बाहुनका पार्टीले राई लिम्बू उकास दिन्छ, तीभित्र लडाइन्छ, लडाउने भिडाउने, फाट्ने फटाउने फुटाउने, त्यो
फाट्ने भनेपछि ठ्याक्कै एक्ज्याक्ट भन्नुपर्दा राई लिम्बूहरू थोरै चिजमा पनि लोभिने, फसिने होइन, बिक्ने त्यस्तो हो।
होइन बिक्ने
अब जस्तै अन्य समुदायकोहरूले चाहिँ अलिकति लोभ लालची देखाउने बित्तिकै उता गइहाल्ने
होइन। अब बिक्निहाल्ने भन्ने कुरा चाहिँ भएन, तर अब फुल चेतना भएको भन्न चाहिँ मिलेन।
मिलेन होइन, एक्ज्याक्ट भएको कुरा भन्नु पर्यो।
किन अब फुल चेतना भएको भन्न चाहिँ मिलेन। उनीहरू बिचमै अब अहिले यत्रो धरानमा अब त्यो चाहिँ तपाईँको वर्ष दिन भयो, यो चाहिँ के अरे हल्ला खल्ला भयो, कोशी प्रदेश राखे एकल जातिले विदेशी, मैले त सुरुदेखि भनेको विदेशको ऋषि मुनिको नाउँमा राखे, नेपालका ऋषि मुनि पनि होइनन्।
पहिचानको कुरा उठे।
यदि नेपालका ऋषि मुनिले नेपालको इतिहास लेख्थे, विदेशको इतिहास, इन्डियाको इतिहास लेखेका छन्। अब त्यो पछि नलागौँ भनेर मैले पटक पटक गएर पनि भने। अनि हाम्रो ठाउँमा, हाम्रो देशमा, हाम्रो भूमिमा, हाम्रो जिम्मी भूमिमा के को खाँचो भन्छन् भनेको मतलब चाहिँ नि त्यही बिचमै झगडा छ नि त।
हो
त्यो उनीहरूलाई कुनै त्यस्तो किसिमको चाहिँ पहिचान चाहिएकै छैन।
हो।
पहिचान चाहिएको भए तपाईँको यत्रो यहाँ पशुपतिमा चाहिँ लाखौँ मान्छे जम्मा भएर चाहिँ एउटा नर्सले चाहिँ यत्रो चाहिँ लाखौँ मान्छे जम्मा गरेर चाहिँ एउटा कोठी होम लाउँछ, त्यहाँ एउटा केही लाउँछ। चतरामा चाहिँ कुम्भ मेला लाग्यो एक महिना, वैशाखभरि कुम्भ मेला लाग्यो, एक महिना लाग्दाखेरि त्यहाँ कम्तीमा 10 लाख मान्छेको उपस्थिति भयो। अब त्यहाँ अब त्यत्रो हुँदाखेरि हामीले पनि केही गर्नुपर्छ, हाम्रो संस्कार छ, हाम्रो संस्कृति छ, हाम्रो रीतिरिवाज छ, हाम्रो चाडपर्व छ, हाम्रो परम्परा छ भनेर म म चाहिँ त्यहाँ तपाईँको चाहिँ मेरो घर खोटाङमा हुँदाखेरि म खोटाङमै बस्दाखेरि त्यहाँ पाछा छुट्याउँथे क्या, राईहरूले पाछा छुट्याउँथे। पाछा छुट्याउँदाखेरि त्यहाँका चाहिने अब यो राईहरूले यसो धामी कामेर बक्दाखेरि के भन्थे भनेदेखि चाहिँ पारोहाङ सुम्नीमा, सुम्नीमा होइन सुम्नीमा रहेछ क्या, पारोहाङ सुम्नीमा, चिनीमा, तयमा, तयमा, खियामा, सिकुरीमा भनेर भन्थे क्या।
नाइमा
यो कुलै के अरे पितृ राजा पितृरानी, पारोहाङ भनेको चाहिँ नि पितृ राजा र सुम्नीमा भनेको चाहिँ पितृरानी, तिनका नाउँ यसरी बढ्दै जान्थ्यो। त्यो पनि बिर्सिसक्यो अहिले त, के भन्नु। अनि आफ्नो संस्कृति बिर्सिएपछि त हुन्छ, मान्छेले यत्रो गरेर पो संस्कृति जोगाएको छ त। अनि आफ्नो संस्कृति नजाने अनि अर्काको रिस गरेर त भएन। आफ्नो संस्कृतितिर जोगाउनु त स्कुल खोल्नु पऱ्यो, भाषा जोगाउनु पऱ्यो, धर्म जोगाउनु पऱ्यो, लिपि जोगाउनु पऱ्यो, संस्कार जोगाउनु पऱ्यो, संस्कृति जोगाउनु पऱ्यो, परम्परा जोगाउनु पऱ्यो, रीतिथिति जोगाउनु पऱ्यो।
हो
अब भाषा नजोगे चाहिँ लिपि जोगिँदैन, लिपि नजोगे सक्यो धर्म जोगिँदैन, धर्म नजोगे जातै जोगिँदैन, सबै छेत्री बाहुन भन्दा भइगयो नि।
सक्यो।
अब अरू किन जात किन राख्नु? आफ्नो अस्तित्व वर्चस्व जोगाउन सकिँदैन भने छेत्री बाहुन भनिदिँदा भइगयो नि त। छेत्रीले त बाहुनमा जात बदलन गरे भइसक्यो, किनभने खसले छेत्री भयो, छेत्री भयो जनाइ लायो, जनाइबाट गोत्र भिरो, गोत्र भएपछि अब ब्राह्मण जाति उयो भयो। अब अरू जातले चाहिने तपाईँको अब त्यहाँ राईले लिम्बूले आफ्नो फेदाउन अथवा चाहिँ बिजुवा अनुसार अथवा चाहिँ मुन्दुम अनुसार काम गऱ्यो भने र अरू जात धर्मलाई असर पर्ने गरेर कुरा आयो भने के भन्छ हिन्दू धर्मवादीले? यो गलत हो भन्छ। त उसको चाहिँ मरेको मेरो बाउ मरेर जान्छ, तेरो बाउले पाउने भने मरेर लुटेर लान्छ, यो सरासरी चाहिँ अन्याय अत्याचार होइन, यो भ्रष्टाचार होइन। उसलाई बाहुनलाई दान गरेर चाहिँ पुनर्जन्ममा पाइन्छ भन्ने यो के हो त? कि पाएको देखाउनु पर्यो, नभए मैले दिएको दान त उसले लायो, खायो, पचायो, फटायो भन्ने कसरी हुन्छ? त्यसले गर्दाखेरि त नि जुन कुराको सार्थक छ त्यो मात्रै बोल्नु पर्यो नि त। जुन पाउँदै नपाउने कुरालाई चाहिँ गर्न त मिल्दैन, मिल्छ?
मिल्दैन।
अब मेरो बाउ मरेर गए, तेरो बाउलाई चाहिँ गरुडपुरमा के भन्छ भने यति दान गऱ्यो भनेदेखि सुन चाँदी हिरा हार लैनो गाई, अनि त्यसपछि चाहिँ के अरे दसना तन्ना तकिया थाल बटुका सारा कुरा चाहिँ दिनु तेरो बाउले पाउने। त्यति यदि मेरो बाउ मर्दाखेरि मेरो बाउले नै त्यो पाउने हो भने मेरी आमा पनि साथै त्यो सामान भात पकाउन जानु पऱ्यो, बाउ र आमा म छुट्याउन चाहन्छु त। यस्तो झुटा किसिमको चाहिँ प्रक्रिया अप्नाएपछि युद्ध हुन्छ नि त, त्यसको लड्न तयार छौँ नि त हामी। मस्त धर्मको अध्यक्ष हुँ म यहाँ नेपालको। भनेपछि झुटा कुरा कसैले गर्नु हुँदैन, न राईले हुन्छ न लिम्बूले हुन्छ न खस। म मस्त धर्मको अध्यक्ष हुँ नि त, नेपालको 1 करोड मान्छेको मस्त धर्मको अध्यक्ष। त्यसो भए हामी त्यतातिर चाहिँ जाँदैनौँ। तर राई लिम्बूले आफ्नो धर्म संस्कृति चाहिँ जोगाउन नसकेकै हो। यो चाहिँ 1831मा लास्टको चाहिँ लिम्बुवान लिएको, 1831देखि अहिलेसम्म लिम्बूले कहाँ कुन जात्रा गर्न सक्यो त, राईले कुन जात्रा गर्न सक्यो त? खै त या 46 राणा फालिए र पनि यो देश रहेकै थियो, पञ्चायत आयो पञ्चायत फालिए र पनि देश रहेकै छ, अनि राजतन्त्र फालियो देश त छँदैछ। हेर्नुहोस्, प्रजातन्त्र गए पनि लोकतन्त्र गए पनि गणतन्त्र गए पनि राष्ट्रमा एउटा तन्त्र आउँछ, यसमा कुनै बाधा अर्जन पर्दैन। मैले देखेको चाहिँ त्यही हो नि। धर्म गए पनि अर्को धर्म आउँछ, राजा गए पनि अर्को राजा आयो, राजा समाप्त भएपछि राष्ट्रपति भयो। यसमा केही अब यो समयको माग हो, समयले ल्याउने कुरा हो, यसलाई चाहिँ खासै त्यत्रो बढाचुढा गर्नुपर्ने मान्यता दिनुपर्ने कुरा छैन।
प्रायोरिटी दिनुपर्ने भन्ने छैन। म अघि अलिकति त्यही विद्युत म अघि त्यो खानेपानी महसुल वृद्धिको कुरा अघि ल्याइरहेको थिएँ, यहाँसँग जिज्ञासा राखिरहेको थिएँ। जस्तै धरानमा 20 रुपियाँ महसुल वृद्धि गरियो, त्यसमा 10वटा राजनीतिक दलले चाहिँ अहिले मोर्चाबन्दी गरेर विरोध गरिरहेका छन्। त्यसमा हर्क साम्पाङले आफ्नै तरिकाले तर्क पेस गरिरहेका छन्। यद्यपि अदालतले यसलाई नरोक्नु अति आवश्यक चिज हो, खानेपानी जस्तो यसलाई रोक्नु पाइँदैन भनेर आदेश पनि जारी गरेको अवस्था त छ। तर त्यसलाई अझै राजनीतिकरण गरेर हर्क साम्पाङले कसरी एनी how हर्क साम्पाङलाई सिद्ध्याउ भन्ने अभिनय लागिरहेको देखिन्छ।
यसो अब कुरो के भने त्यहाँ राजनीतिक दलका नेता भनेको त राई लिम्बू नै हो, अर्को त त्यो अर्को मान्छे त छैन नि त। उनीहरूकै वर्चस्व छ, उनीहरू पनि जाने हुन्, भिन्ने त उनीहरू उनीहरू बिच हो नि त, अरू कोही गएर त भिडिया होइन नि, हो र? राई लिम्बूले बरु सप्तकोशीको पानी लगेर खान्छ, त्यहाँ झगडा गर्न छोड्दैन, सानो चिज पनि गर्ने नि। सप्तकोशी जानु त 20 किलोमिटर छ नि त्यहाँबाट त, धरानबाट 20 किलोमिटर पुग्छ सप्तकोशी, त्यहाँको पानी बोकेर खान्छ, तर कल झगडा गर्न छोड्दैन।
तर जस्तै सर नि यहाँनिर होइन जस्तै राजनीतिको एउटा सिद्धान्त हुन्छ, फुटाउ अनि राजगर भन्ने हुन्छ राजनीतिको एउटा सिद्धान्त। त्यही सिद्धान्त अनुरूप त्यही बिच फुटाउ अनि राजगरामा चाहिँ गएको हो कि
होइन, यो त राजनीतिक सिद्धान्त हो त, तपाईँले भनेको कुरा ठिकै हो त, राजनीतिक सिद्धान्तै हो नि त।
अनि यहाँनिर कसैले कसैले त्यो एजेन्डा घुसाइदियो,
अब एउटाको ज्वरो नखाने अर्काको त चाहिँ औषधि लाग्दैन भन्ने त हाम्रा बुढाखुढाको कुरा छँदैछ नि, सत्य कुरा हो नि त त्यो, होइन? र धरानमा गएर त कुनै मान्छेले त झगडा गरे होइन नि, हो र?
त्यहीको मान्छे गरिरहेछ
त्यहाँका मान्छे त वर्षसो त तपाईँको 60% मान्छे त त्यहाँको राई लिम्बू तामाङ गुरुङ मगरै हो नि त, अर्को त होइन, हो र?
होइन। भन्दा पनि कतिपय एमालेका त्यहाँ छन् झोले चम्चेहरू, कति काङ्ग्रेसका झोले चम्चेहरू, कतिपय माओवादीका झोले चम्चेहरू स्वतन्त्र
होइन, होइन कमजोरी कसको त? होइन, कमजोरी कसको? छेत्रीको कमजोरी कि बाहुनको कमजोरी कि लिम्बूको कमजोरी, राईको कमजोरी त?
होइन त्यहाँ
हाम्रो पछि लाग्ने अनिखेर चाहिँ अन्याय भयो भनेर चाहिँ नि कुटाइ खाएर उहाँ गएर जेल बसेर आउने भनेपछि योभन्दा विडम्बना के छ त? गरे त केही छैन नि त, केही गर्न सकेको छ त?
होइन।
एउटा सुन्नुहोस्,
एउटा
विराटनगरमा आन्दोलन भयो, साथ दिन दिउँ भने हामी गयौँ। अब कुन ठाउँमा ढुङ्गा हाने कुन ठाउँमा त्यो पनि थाहा पाउँदैन, अन्धधुन्द हान्छ ढुङ्गा हान्दा पुलिसले लाठी हान्छ मर्छ हुन्छ, अनि सकेन। कुन ठाउँमा ढुङ्गा हान्ने भन्ने चेतना भएको मान्छे थाहा पाउँदैन? चेतना भएको मान्छे थाहा पाउनु पऱ्यो नि त। यो ठाउँमा चाहिँ हाम्रो वर्चस्व छ, हामी लड्न सक्छौँ। त यत्रो माओवादीले 10 वर्ष जनयुद्ध गर्यो। हाम्रो गाउँमा एकजना हाम्रो एउटा निरुवा खत्री थियो छेत्री, त्यसलाई चाहिँ नि अपहरण गरेर मार्यो। 16 घर छेत्री, 12 घर बाहुन भागे। अलिकता खाना पुग्ने र चाहिँ अब अलिकता गाउँमा शोषक गर्ने मान्छे त भागे नि। त त्यो गरेको त उसलाई थाहा छ त, त्यो गरेको त उसको गाउँमा त थाहा छैन र। मै माओवादीमा हुँदाखेरि मैले त्यहाँ एउटा पूर्वमा कमान्डिङ चलाउँदाखेरि तपाईँको चाहिँ नि त्यहाँका राई पनि लखेटेको होइन, लिम्बू पनि लखेटेको होइन, तामाङ पनि होइन, मगर पनि होइन, गुरुङ पनि होइन, बरु थारू लखेटिए, थारूले बरु धेरै थारू हराए। यी त यिनलाई त केही गरे होइन नि त। यिनले त जाने अब लडाइँमा हुम्दिने मर्ने आउने त होइन। त्यो मर्नेका भनेको सबैभन्दा बढी तिनीहरू हुन्। राई मरो, लिम्बू मरो, तामाङ मरो, गुरुङ मरो, मगर मरो, सबभन्दा बढी मऱ्यो त मगर हो। यस्ता मान्छेहरू मरे नि। तर कहिले पनि चेतना कहिले आउँछ त? 21औँ शताब्दीमा चेतना नआएको मान्छे कहिले आउँछ त चेतना? अब कहिले कहिले हुन्छ? कहिले उपलब्धि हुन्छ त? कहिले सत्ता प्राप्ति, कहिले शक्ति प्राप्त हुन्छ त? कहिले पहिचान आउँछ त?
मतलब जस्तै बडो विडम्बनाको कुरा छ कि सर नि, जस्तै यहाँनिर माओवादीका मान्छेहरू छन्, एमालेका मान्छे छन् होइन, अथवा एमालेको लागि जनताहरू छन्, काङ्ग्रेसको लागि जनताहरू छन्, माओवादीको लागि जनताहरू छन्, राप्रपाको लागि जनताहरू छन्, तर देशको लागि जनता रहेन रहेछ क्या।
होइन, जनता त हेर्नुहोस्, भोट हाल्दाखेरि यो कानुनी राज्य हो नि त, प्रजातान्त्रिक मुलुक हो, कानुनी राज्य हो। तपाईँ हामी कर्मचारी भएर जाँदाखेरि पनि, म निजामती कर्मचारी भएर जाँदाखेरि पनि जनतालाई मतपत्र दिँदाखेरि छाप हानेर ल्याप्चे हानेर मैले दिएको छ नि त। यो नेताले तँलाई गोली हान्दा पनि तैँले सहनुपर्छ भनेर चाहिँ उसले त्यस्तो मान्छेलाई भोट हाल्नु, तैँले चिनेर भोट हाल्न, तँलाई गोली पनि हान्नस्, मलाई गोली हान्यो भने म स्वीकार्छु भनेर उसले त्यो मतपत्र बुझेर त्यसलाई भोट हालेको हो नि त, हो कि होइन? त्यो त ल्याप्चे गरेर 5 वर्ष तेरो नोकर भए पनि म बस्छु, तैँले जेल हाले पनि म बस्छु, त तैँले देश विकास नगरे पनि म बस्छु, तैँले सारा भ्रष्टाचार गरे पनि म बस्छु भनेर त बिन्ती पत्र हालेर ल्याप्चे गरेर सैसाब गरेर मतपत्र बुझेर लगेर भोट हालेको हो नि त। अनि भोट हाल्ने भ्रष्टाचारीलाई विकास भएन, महँगी बढ्यो भन्ने के मुखले भन्नु हो? यो त नेपालको त बेइमानी के अरे झोले जनता, के अरे बेइमानी कर्मचारी, ठग नेता हो नि त। जस्तो जनता त्यस्तै नेता हुनु पर्यो, त्यस्तै कर्मचारी हुनु पर्यो, त्यो कुरा त त्यो हो नि त।
तर नेपाल बिग्रिनु कारण त एउटा कर्मचारीले पनि भन्छन् है, कर्मचारीले इमान्दारिताको साथ काम गर्दैनन्,
यो होइन, तिनजनाले बिगार्यो, जनता, झोले जनता खराब, यसो कहिल्यै चेतना आएन। लगातार चुनाव भइरहेछ चाहिँ 2046 साल 47 सालदेखि चुनाव भएको, 48मा चुनाव भएको भइछ, अहिलेसम्म चुनाव भइरहेछ। भ्रष्टाचार भयो भन्न पनि छोड्दैन, महँगी वृद्धि भयो भन्दा नि छोड्दैन, बलात्कारी भ्रष्टाचारीलाई कारवाही गरेन भन्ने पनि छोड्दैन, भोट पनि त्यसैलाई हाल्न छोड्दैन।
छोड्दैन,
अनि के भन्नु त अब?
चेतना वृद्धि भएन, चेतना परिवर्तन भएन।
अनि कसरी भोट? अनि महँगी बढ्यो भने त्यसलाई नबढाए कसलाई बढाउनु त? अनि बलात्कारीलाई कारवाही त्यसलाई नगरे के, त्यसलाई के कारवाही? त्यसले त त्यही मान्छे म सबै कुरो स्वीकार्छु भनेर भोट हाल्यो नि।
तर
कि हेर यहाँ सुन्नुहोस्, यहाँ कि चाहिँ श्रीलङ्कामा भाग्नु पर्यो राष्ट्रपतिले, अब यहाँ चाहिँ बङ्गलादेशमा अहिले भर्खर हालसाल भयो, यहाँ त उठ्न सक्ने त कोही छैन, भागे नि।
बङ्गलादेशमा प्रधानमन्त्री भागे बङ्गलादेशमा पनि।
अब त्यहाँका चाहिँ उच्च पदस्थ कर्मचारीहरू पनि बाहिर जान नदिने गरेर चाहिँ सिलबन्दी गरेका छ नि त। नजरबन्द कर्मचारी चाहिँ 1000 कर्मचारी नजरबन्द गरेका छ तिनको सम्पत्ति जफत गर्नलाई। अब यहाँ त चाहिँ जम्मै चाहिँ अब ठुला बडाका छोराछोरी अमेरिका, अस्ट्रेलिया, क्यानाडा, यहाँ पैसा सुई सुई गएको गएछ। अब नीति नियम उनीहरूकै छ, कानुन विधि उनीहरूकै हातमा छ, संविधान उनीहरूकै हातमा छ, जे पनि उनीहरूकै हातमा छ, जतिखेर पनि उनीहरू ओसारेर राखेका छन्।
म ठ्याक्कै यहीँनिर आएँ सर, म ठ्याक्कै यहीँनिर आएँ क्या। जसरी अहिले ठुला पार्टी भनिएकाहरूको दम्बले गर्दाखेरि चाहिँ दादागिरी हुँदैछ, भन्ने पनि एक प्रकारको छ कि। जस्तै एमाले र काङ्ग्रेसको गठबन्धनमा सरकार बनेको छ, हुन त स्थायी सरकार हुनको लागि पनि यो जरुरत त थियो होला या थिएन, त्यो पछि भविष्यले देखाउला, त्यसको प्रतिफल कस्तो आउँछ, नतिजा कस्तो आउँछ, कस्तो दिने नतिजा भन्नेले पनि निर्धारण गर्ला। यद्यपि अहिले ठुला दलको नाताले त्यसको दम्भ देखाउँदै दादागिरी बढ्न थाल्यो। उनीहरूलाई अनुकूल हुँदाखेरि, उनीहरूलाई आवश्यकता हुँदाखेरि संविधान संशोधन हुने होइन, उनीहरूको आफ्नो मान्छे जोगाउनको लागि संविधान संशोधन, संविधानका विभिन्न धाराहरू चाहिँ संशोधन गरी गरी पनि आफ्नो मान्छे जोगाउने, तर गरिब जनतालाई आवश्यकता पर्दा पनि संविधान संशोधन नहुने, संविधानका विभिन्न धारा उपधाराहरू देखाएर लगाएर गरिब जनताको ढाड सेकाउने
अनि के उसले गरिब जनतालाई चाहिँ विकास गर्छु भनेर गएको, उसलाई पैसा दिएर रक्सी र मासु खुवाएर भोट जित्या भने उसले खर्च उठाउनु परेन। प्रचण्डले भ्रष्टाचारलाई कारवाही गर्छु म गर्छु भन्दाखेरि जनता, यही जनता नमान्ने होइन। बलात्कारीलाई कारवाही गर्छु, भुटानी शरणार्थीको चाहिँ नेपाली जनतालाई भुटानी शरणार्थी बनाउनलाई कारवाही गर्छु, अनि के अरे टी स्टेट खानेलाई कारवाही गर्छु, यस्ता चाहिँ विभिन्न उद्योग कल कारखानालाई कारवाही गर्छु भन्दाखेरि जनताले चाहिँ उसलाई भोट दियो नि, एमाले काङ्ग्रेसलाई भोट दियो होइन। के उसले आफ्नो पैसा उठाउन नपाउने?
होइन।
जनताले निष्पक्ष भएर भोट दिनु पर्थ्यो होइन।
त्यो त अहिले पछिल्लो समयको विद्युत महसुलको कुराले हेर्ने हो भने त्यो प्रष्ट देखिन्छ। जसरी कुलमान घिसिङले होइन त्यो डेडिकेटेड फिडरबाट लाइन दिएको चाहिँ महसुल उठाउँछु भन्दाखेरि कुलमानको जागिरै धरामा परेको छ नि त त्यो त।
सुन्नुहोस्, यहाँका चाहिँ अब तपाईँ राईको छोरा होला, तपाईँ नरिसाउनु होला, राई लिम्बू जति दुलाभित्र बस्छन्, कुरा बुझ्नु हो, बेलुका अलिकति नदिकन ऊ बाहिर निस्किँदैन, दुलाभित्र बस्छन्, उठ्ने उसलाई जोगाउने भनेको त ए छेत्री बाहुन उठेर चाहिँ नि यो सरकारको विरुद्ध उठेर जोगिए मात्रै हो। अब यहाँ उसको कार्यक्रम हो क्या, पोहोर म पनि बोल्न आएँ, या चाहिँ यो गुठीको चाहिँ सबै गुठीलाई चाहिँ एउटै रूपमा राख्ने भनेर चाहिँ यहाँ नेवारहरूले चाहिँ 50 जनाभन्दा नेवारै उठेन। पछि छेत्री बाहुन उठेपछि अब सबै नेवार घरबाट चाहिँ जे हातमा जे छ त्यही बोकेर आए।
ए
अनि उनीहरू मात्रै दम छैन नि त, कुनै राईले मात्रै पनि युद्ध गर्न नसक्ने भयो, लिम्बूले मात्रै पनि नसक्ने भयो, थारूले मात्रै पनि नसक्ने भयो, ऊ तराईवासीले सक्छ, मधेसवासीहरूले, उनीहरूसँग तागत छ, शक्ति छ, सामर्थ्य दम्म छ नि।
दम छ।
यहाँ त केही छैन। नभएपछि अब उनीहरूमा त्यो एकतै छैन, पहिला एकता हुनु पर्यो नि। अब 63 सालको आन्दोलन गरे मधेसमा, अब 63-64को आन्दोलनमा उनीहरूले चाहिँ नि छेत्री बाहुन त्यहाँबाट लखेटे, के लाग्यो त?
होइन अझै भन्यो नि अब जस्तै
भागेका भाइ भाइ, कुटाइ खाने खाए, पिटाइ खाने भाइ, सम्पत्ति छोडेर भागे, कोही मरे। चुचेर चिम्सेको बिचमा चिम्सेले त केही गर्न सक्दैन, चुचेले दियो भने त्यो भएर चाहिँ सकिएन,
भनेपछि मातोअली भन्दा पनि सहीकै छ, हो नै भनेको छ होइन,
सहेकै छ, जे भन्दा सहेको। हली खेतला गोठला नोकर चाकर जेठा माइला काइला भन्दा पनि मुखिया भन्छ भयो, अनि गर्नु के?
बहादुर भन्दा पनि ठिकै छ।
अब त्यो होइन नि त, त्यो अहिले 21औँ शताब्दी आयो, हाम्रो पनि जिमीभूमि थियो, हाम्रो पनि पुर्खा थिए, हाम्रो पनि सभ्यता थियो, हाम्रो पनि विविधता थियो, हाम्रो पनि इतिहासको पश्चात छ। हामीले पनि यो समयको चाहिँ हामीले पनि यो समयको उपभोग गर्न पाउनुपर्छ। त्यसै या मैले चाहिँ भनौँ न, अहिले चाहिँ अब म 68-69 वर्ष लागिसकेँ, तर यो इतिहासको पश्चात हेर्दाखेरि भूत र चाहिँ वर्तमान र भविष्यको कुरा यो भोगाई जुन चाहिँ यो चाहिँ समयको खण्डीकरणको भोगाई हेर्दाखेरि अब यो अहिलेको 68 वर्ष मैले थाहा पाइकन पनि 60 वर्ष बितिसक्यो होला। त्योदेखि यता यसले केही आन्दोलन गरेर कुनै मतलब चाहिँ आफ्नो लाभदायी कुराहरू चाहिँ आफ्नो समूहलाई चाहिँ विकास हुने कुरा, आफ्नो समूहलाई चाहिँ फाइदा हुने कुरा, आफ्नो समूहको, आफ्नो धर्मको, आफ्नो लिपिको, आफ्नो तपाईँको चाहिँ सभ्यताको, आफ्नो चाहिँ विविधताको, आफ्नो चाहिँ के अरे चाडपर्वको। अब तपाईँको चाहिँ उँधौली उँधौली भनेको छ, त्यो अरू त्यो चाहिँ यत्रो यत्रो हुने ठुल्ठुला कोटी हुने 12 वर्ष मेला हुने के चाहिँ नि अब जम्मै आफ्नो देउताको नाउँ पनि मङ्गोलम पनि छोडिदियो पाथिभरा बनिदियो, अर्को पनि छोडिदियो पाथिभरा बनिदियो, चुमुलुङ पनि छोडिदियो अर्कै बनिदियो।
बेसी
अब त्यही के हो भन सबै कुरो हजुरले भने चाहिँ भगवानै हजुर भए चाहिँ सकिगयो नि
भनेपछि यहाँनिर बिग्रेकै चाहिँ आफ्नो पहिचानको लागि, आफ्नो समुदायको लागि भन्दा पनि धेरै पार्टीको लागि खट्नेहरू भए। जस्तै राई लिम्बू त्यो देखिए बढी धेरैजसो पार्टीका कार्यकर्ता छन्, कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन्, कोही माओवादीका छन्, कोही राप्रपाका छन्, कोही राष्ट्रिय स्वतन्त्र पार्टीको होला। तर आफ्नो समुदायको, आफ्नो जातको, आफ्नो संस्कारको, आफ्नो धर्मको, देशको लागि भन्ने चाहिँ कोही पनि रहन्छ।
होइन। त्यो गरेर झोला बोक्न गएका मान्छे कसरी चाहिँ तपाईँको त्यो आफ्नो लागि भन्न गएको त, अर्काको झोला बोक्दिन गएका।
यो होइन झोलेहरू
किनभने तपाईँको चाहिँ त्यही कारण अब अर्का झोला बोक्दिन गएको मान्छे, मेरो सामान बोक्ने मान्छेले त उसले भनेपछि ठाउँमा म खाजा खान्न नि, मैले भारी बोकाएर हिँडाउँदाखेरि त मैले भने ठाउँमा खाजा खानु पऱ्यो नि त।
भनेपछि पहिचान नआउनु पनि यही कारण होइन।
त्यसो भएले ऊ आफ्नो गर्ने गएको नि, अर्का गरिदिन गएको र आशय मानो भर्न गएको, उसले आशय माने मात्रै भर्ने भयो नि त। र अहिले हेर्नु 47 लाख चाहिँ नि खस छेत्री छ, खस मात्रै 10 नामी ठकुरी हाल्दाखेरि 54,90,000 छ। अब त्यो चाहिँ अब धर्मका नाउँले अर्काको गोडा नधोइकन चाहिँ उसले भातै पानी नै नचल्ने, मरेपछि नरकमा जाने भन्छ। यही धरतीमा बस्ने मान्छे चाहिँ तपाईँको चाहिँ ईश्वर भगवान् परमात्मा देवता मान्छेले सृष्टि गर्यो। सुन्नुहोस् यहाँ, अब चाहिँ ईश्वर भगवान् अल्लाह गड मान्छेले बनायो। अब चाहिँ राक्षस अनि राक्षस यो चाहिँ के अरे अब दैत्य दानव काफिर र शैतान भन्ने मान्छेले बनायो खराब काम गर्ने। यही धरतीमा बस्ने मान्छेले राक्षस बने, मान्छेको मासु पनि खाए, घोडाको मासु पनि खाए, गाईको मासु पनि खाए, राक्षस पनि भए, दानव देवता पनि भए। त्यसो भएको हुनाले चाहिँ सबै कुरो मान्छे नभए यो संसारमा केही पनि हुने थिएन। सबै यो मान्छे नै हो यो संसार भनेको। यो संसारको सृष्टि, यो जति यो प्रकृति छ त्यो प्रकृतिलाई हेर्ने पनि मान्छे, यो ब्रह्माण्डको कल्पना गर्ने पनि मान्छे, ईश्वरको कल्पना गर्ने पनि मान्छे, देवताको कल्पना गर्ने पनि मान्छे, धर्मको कल्पना गर्ने पनि मान्छे। अब हामी यो चाहिँ हिमवत खण्डमा बस्ने राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, अब चाहिँ यो खस छेत्री, यो चाहिँ प्रकृति पूजक हो। अब सूर्यको, चन्द्रमाको, ताराको, पानीको, आकाशको चाहिँ खोलाको, नदीको, तपाईँको कुण्डको, पोखरीको, वनको, जङ्गलको, बाटोको, घाटको, भन्ज्याङको, चौतारीको, देउरालीको, बिसाउनीको पूजा गर्ने मान्छे चाहिँ आज चाहिँ यो हालतमा आयो, अर्काका धर्मतिर लाग्यो, धर्म नै अब छोडेर अर्काको धर्ममा प्रवेश गरेर यो हालत भएको। नमस्कार, ल नमस्कार, हस् नमस्कार।
हुन्छ सर, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।